नेपालको सन्दर्भमा राजसंस्था जहिले पनि साझा संस्था हो। हिजो काङ्ग्रेस कम्युनिस्ट पनि राजासँगै मिलेर शासन सत्ता सञ्चालन गरेका हुन् र राजाका बारेमा कुनै जनमत सङ्ग्रह गरेर, कुनै चाहिँ मत विभाजन गरेर, कुनै निर्वाचन गरेर राजा फालिएको होइन। राजा चाहिँ अँध्यारो बाटोबाट विदेशीको इसारामा, विदेशीको इच्छा अनुरूप जनमत सङ्ग्रह पनि नगरिकन, कुनै चुनाव नगरिकन राजसंस्था हटाइएको कारणले गर्दा राजाको पुनर्स्थापना गर्नका निम्ति कुनै जनमत सङ्ग्रह आवश्यक छैन। कुनै जनमत सङ्ग्रह गरेर राजाको पक्ष र विपक्षमा नेपाली जनतालाई फेरि विभाजित गर्ने, फेरि चाहिँ तपाईँको जनमत सङ्ग्रहको नाममा, चुनावका नाममा चाहिँ राजालाई पक्ष विपक्ष बनाउने विषय हामीलाई स्वीकार्य छैन। र यो देशबाट जसरी राजा फालिएको थियो, जसरी विदेशीको इसारामा राजा फालिएको थियो, त्यसै गरी चाहिँ नेपाली जनताले चाहिँ अब सडकमा आएर राज संस्थालाई पुनर्स्थापित गर्ने हो र राजाको पुनर्स्थापनाका विषयमा कुनै जनमत सङ्ग्रह आवश्यक छैन, त्यो जनताले स्थापित गर्ने हो। जेनजीहरूको सरकार भनियो, हाम्रा भाइ बहिनीहरूलाई लडाइयो, कलिला केटाहरूलाई लडाइयो, मारियो, रगत पक्ष बनाइयो, तर के भयो भनेर भन्दा सत्तामा चाहिँ स्थापित को भए भनेर भन्दा हजुरआमा स्थापित भए। त्यो हजुरआमालाई स्थापित गर्नका निम्ति त हजुरबा नै थिए नि केपी ओली। किन चाहिँ सुशीला कार्की ल्याउन केपी ओलीलाई हटाउन जरुरी थियो? आवधिक निर्वाचन गर्नका निम्ति केपी ओलीलाई हटाउन जरुरी थियो? आवधिक निर्वाचन मात्रै हो त्यत्रो क्रान्तिको माग? अरबौँ मान्छे, अरबौँको सम्पत्ति क्षति भएको, दर्जनौँ मानिसहरू मरेको चाहिँ के तपाईँले 2084 को चुनाव 2082मा गर्नका निम्ति हो? नेकपा एमाले त चुनावमा मात्र होइन, नेकपा एमाले कहीँ पनि जान पाउँदैन। देख्नु भएन, सुनसरीमा गए सुनसरीमा रोकेका छन्, बारामा गए बारामा रोकेका छन्, जहाँ गए त्यहीँ रोकिन्छ। त्यस कारणले एमाले के भन्छ भन्ने भन्दा पनि जेनजी आन्दोलनलाई दबाउन खोज्नेहरूले त यो चुनाव नहोस् नै भन्ने चाहन्छन्। काङ्ग्रेस एमाले माओवादीले नै असफल बनाएको आजको लुटतन्त्र, आजको तस्कर तन्त्रको अर्को संस्करण हो। यसबाट हामीले धेरै अपेक्षा गर्न सकिँदैन। त्यो भएर सम्पूर्ण राष्ट्रवादी र राजसंस्थावादी यो देशका सम्पूर्ण चाहिँ हित चाहने नागरिकहरूलाई छिटो गोलबन्द हुनका निम्ति र हाम्रो देशको एकता, सार्वभौम सत्ता, अखण्डतालाई जोगाउनका निम्ति फेरि एकाकार भएर एउटा आन्दोलन र एउटा क्रान्तिको चाहिँ दिशातर्फ अगाडि बढ्न म आह्वान गर्न चाहन्छु।
पहिला एमालेलाई नै भोट हाल्यौँ, काङ्ग्रेसलाई पनि हाल्यौँ, यो तिनै दल एउटै मुलाको ड्याङ हुनुहुँदो रहेछ। यिनीहरूको तन्त्र हामीलाई चाहिँदैन, यो परिवर्तन हुन पर्यो, राजतन्त्र स्वतन्त्र आउनु पर्यो।
नेपालको सन्दर्भमा राजसंस्था जहिले पनि साझा संस्था हो। हिजो काङ्ग्रेस कम्युनिस्ट पनि राजासँगै मिलेर शासन सत्ता सञ्चालन गरेका हुन् र राजाका बारेमा कुनै जनमत सङ्ग्रह गरेर, कुनै चाहिँ मत विभाजन गरेर, कुनै निर्वाचन गरेर राजा फालिएको होइन। राजा चाहिँ अँध्यारो बाटोबाट विदेशीको इसारामा, विदेशीको इच्छा अनुरूप जनमत सङ्ग्रह पनि नगरिकन, कुनै चुनाव नगरिकन राजसंस्था हटाइएको कारणले गर्दा राजाको पुनर्स्थापना गर्नका निम्ति कुनै जनमत सङ्ग्रह आवश्यक छैन। कुनै जनमत सङ्ग्रह गरेर राजाको पक्ष र विपक्षमा नेपाली जनतालाई फेरि विभाजित गर्ने, फेरि चाहिँ तपाईँको जनमत सङ्ग्रहको नाममा, चुनावका नाममा चाहिँ राजालाई पक्ष विपक्ष बनाउने विषय हामीलाई स्वीकार्य छैन। र यो देशबाट जसरी राजा फालिएको थियो, जसरी विदेशीको इसारामा राजा फालिएको थियो, त्यसै गरी चाहिँ नेपाली जनताले चाहिँ अब सडकमा आएर राज संस्थालाई पुनर्स्थापित गर्ने हो र राजाको पुनर्स्थापनाका विषयमा कुनै जनमत सङ्ग्रह आवश्यक छैन, त्यो जनताले स्थापित गर्ने हो।
निवर्तमान सरकार केपी शर्मा ओलीको सरकारले हामीलाई बोल्न दिएन, सामाजिक सञ्जाललाई वञ्चित गर्यो भनेर जेनजी आन्दोलन भयो। आज पनि अहिले अन्तरिम सरकार जेनजीकै सिफारिसमा बनेको सरकारमा हुँदाखेरि पनि माइती घर मण्डलामा खासै बोल्न पाएको जस्तो देखिएन नि, के हो यो खास?
बोल्ने कुरा छोडिदिनुहोस् न। म अहिले यहाँ उभिरहँदा मलाई एकजना पुलिसको यो तारा लगाए मान्छेले आएर यहाँ तपाईँ नउभिनुहोस् भन्नुभयो। यो उहाँको जमिन हो, यो कुनै पुलिसको, यो कुनै सुशीला कार्कीको यो बिर्ता हो, यो माइती घरको जमिन। माइती घरको जमिनमा उभिनका निम्ति यहाँनिर पुलिसको एउटा हलदार आएर हामीलाई यहाँ नउभि भन्छ। यो के उनीहरूको बिर्ता हो? यो आजको जेनजी सरकारको नाममा आएको सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, हाम्रा अधिकारहरू सडकमा उभिन पाउने, सडकमा उभिएर माग राख्न पाउने, सडकमा उभिएर झन्डा उठाउन पाउने हाम्रो नैसर्गिक अधिकार हो। र यहाँनिर आज चाहिँ जेनजी सरकारको पालामा पनि पुलिसका चाहिँ प्रशासनका अधिकारीहरू आएर यहाँनिर तपाईँ नउभिनुहोस्, यहाँबाट हट्नुहोस् भन्ने खालको जुन खालको भनाइ र जुन खालले हामीलाई चाहिँ धम्क्याउन, तर्साउन र यहाँबाट भगाउन खोजिएको छ, यो कुरा स्वीकार्य छैन। यो माइतीघर मण्डला मात्र होइन, नेपालको यो चाहिँ सम्पूर्ण क्षेत्रफल, नेपालका हर एक भूमिमा नेपाली जनता निर्बाध रूपमा उभिन पाउँछ, निर्बाध रूपमा झन्डा उठाउन पाउँछ, निर्बाध रूपमा क्रान्ति गर्न पाउँछ र यो आगलागी गरेर, आगजनी गरेर नेपालका सम्पदाहरू क्षति पुर्याएर आएको सरकारले फेरि हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, हाम्रो सङ्गठित हुन पाउने स्वतन्त्रतालाई कुण्ठित गर्ने, हामीले माग राख्न पाउने अधिकारलाई कुण्ठित गर्ने प्रयास भयो भने यो जेनजी आन्दोलनको आवरणमा आएका सरकारलाई पनि हामी काङ्ग्रेस एमालेको जस्तै गरी भागाभूत गराउँछौँ।
यो तपाईँ युवाहरूको जेनजीको सरकार होइन त? त्यसो भए
जेनजीहरूको सरकार भनियो, हाम्रा भाइ बहिनीहरूलाई लडाइयो, कलिला केटाहरूलाई लडाइयो, मारियो, रगत पक्ष बनाइयो, तर के भयो भनेर भन्दा सत्तामा चाहिँ स्थापित को भए भनेर भन्दा हजुरआमा स्थापित भए। त्यो हजुरआमालाई स्थापित गर्नका निम्ति त हजुरबा नै थिए नि केपी ओली। किन चाहिँ सुशीला कार्की ल्याउन केपी ओलीलाई हटाउन जरुरी थियो? आवधिक निर्वाचन गर्नका निम्ति केपी ओलीलाई हटाउन जरुरी थियो? आवधिक निर्वाचन मात्रै हो त यत्रो क्रान्तिको माग? अरबौँ मान्छे, अरबौँको सम्पत्ति क्षति भएको, दर्जनौँ मानिसहरू मरेको चाहिँ के तपाईँले 2084 को चुनाव 2082मा गर्नका निम्ति हो? होइन नि त। यो त के हो भने आमूल परिवर्तन गर्नका निम्ति, नेपाली युवाहरूको मागलाई सम्बोधन गर्नका निम्ति, जेनजी पुस्ताले चाहिँ महसुस गरेका समस्यालाई समाधान गर्नका निम्ति र यो आजको कथित लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र नाम दिएर आज नेपाली जनतालाई चाहिँ तपाईँको विस्थापित गर्ने, विदेशीलाई नागरिकता दिने अनि यहाँनिर चाहिँ तपाईँको यहाँका युवा लडाएर केही विदेशी चाहिँ एनजिओ आइएनजिओको हातमा सत्ता लानका निम्ति यो आन्दोलन भएको थिएन। कदापि पनि त्यो आन्दोलनको म्यान्डेट त्यो होइन। तर आज आन्दोलनको म्यान्डेट विपरीत सुशीला कार्की र सुशीला कार्कीको सरकारमा रहेका मन्त्रीहरू र आजको जेनजी आवरणमा जेनजीको चाहिँ प्रतिनिधित्व गरेका भनिने केही ठेकेदारहरूले आज जुन ढङ्गबाट फेरि राष्ट्रवादीहरूको चाहिँ आवाजलाई दमित गर्न खोजिरहेका छन्, माइती घरमा आएर उभिएका राष्ट्रवादीहरूमाथि पुलिसले आज जुन खालको गतिविधि गरेको छ वा जुन खालको व्यवहार गरेको छ त्यो हामीलाई मान्य छैन। म यही मञ्चबाट, यही माइती घर मण्डलाबाट के चेतावनी दिन चाहन्छु भने नेपाल प्रहरीले माइती घरमा उभिएर हामीले प्रदर्शन गर्न पाउने अधिकारलाई कुण्ठित नगरोस्। यो गल्ती नेपाल सरकारले नगरोस्, नेपाल प्रहरीले नगरोस्। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हाम्रो अधिकार सदैव सुरक्षित छ र अब राष्ट्रवादीहरूको चाहिँ माग अनुसार राजासहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र, यो सङ्घीयताको खारेजी, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने विषय प्रत्याभूत नहुँदासम्म राजसंस्थावादी र राष्ट्रवादीहरू विभिन्न शक्ति समूह र सामर्थ्य जम्मा गरेर आन्दोलित भइरहनेछन् र यो आन्दोलन जारी रहन्छ।
अब संसद पुनर्स्थापना हुन्छ कि चुनाव हुन्छ?
संसद नेपाली जनताले गएर चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मका नेपाली युवाहरूले गएर आगो झोस्दिएको संसद फेरि पुनर्स्थापना हुन्छ भन्ने कुरा तपाईँ कसरी भन्न सक्नुहुन्छ? त्यो त्यही संसद भवन होइन जहाँ नेपाली जनताले गएर हाम्रो मुक्ति भएन संसदले, हामीले न्याय प्राप्त गरेनौँ, हामीले उन्मुक्ति प्राप्त गरेनौँ, हामीले समृद्धि प्राप्त गरेनौँ, यो देशमा बस्ने वातावरण भएन भनेर गएर नेपाली जनताले आगो झोस्दिएको संसद भवनमा फेरि चाहिँ तपाईँका चाहिँ त्यो चिहानबाट ओखलेर फेरि संसद पुनर्स्थापना गर्ने कुरा हामीलाई स्वीकार्य छैन।
तर यो सरकार असंवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्दा नेकपा एमाले चुनाव जान्न भनिरहेछ त।
नेकपा एमाले त चुनावमा मात्र होइन, नेकपा एमाले कहीँ पनि जान पाउँदैन।
पाउँदैन,
देख्नु भएन, सुनसरीमा गए सुनसरीमा रोकेका छन्, बारामा गए बारामा रोकेका छन्, जहाँ गए त्यहीँ रोकिन्छ।
जान पाउँदैन,
त्यस कारणले एमाले के भन्छ भन्ने भन्दा पनि जेनजी आन्दोलनलाई दबाउन खोज्नेहरूले त यो चुनाव नहोस् नै भन्ने चाहन्छन्। उनीहरू फेरि चाहिँ पुनरुत्थान गरेर फेरि उनीहरू चाहिँ काङ्ग्रेस एमाले मिलेर देश लुट्नका निम्ति उनीहरू उद्यत छन्। त्यस कारणले काङ्ग्रेस एमाले के भन्छन् भन्ने भन्दा पनि आज परिवर्तन चाहने जेनजी पुस्ताले के भन्छन्, यो देशमा यो गणतन्त्रले यो देश खण्डित बनायो, यो देश नरहने अवस्था बनायो भनेर दशकौँदेखिबाट राजसंस्थासहितको प्रजातन्त्रको माग गरिरहेका नेपाली जनताले के भन्छन् भन्ने कुरा आज सुन्ने कुरा हो।
लुट्नको लागि माग गरिरहेको छ।
तर आज पनि त्यो सुन्न खोजिएको छैन। आज पनि राजसंस्थावादी राष्ट्रवादीहरूको आवाजलाई दबाउन खोजिएको छ। यसले के आशंका पैदा भएको छ भने आजको सुशीला कार्की नेतृत्वको सरकार यो देशका सबै पक्षको परम्परागतदेखि विद्रोही शक्तिसम्मका कुराहरूलाई सुन्ने र सबैका मागलाई सम्बोधन गर्दै निर्वाचन मार्फत परिवर्तनलाई पहिल्यै संस्थागत गरेर जेनजी आन्दोलनले भनेको परिवर्तनलाई संस्थागत गरेर चुनावमा जाने विषयमा उहाँहरू आज पनि सकारात्मक देखिनुहुन्न। त्यसले हामीलाई गम्भीर संशय पैदा गरेको छ। यदि निर्वाचन पनि नहुने र जेनजी आन्दोलनका माग पनि पुरा नहुने हो भने यहाँनिर सुशीला कार्कीहरूको भागाभागको अर्को संस्करण हुन्छ र त्यो दिनको पर्खाइमा रहनका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँको पार्टी र जेनजीको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने हो। तर अहिलेको संविधानमा टेकेर जाने हो भने र अहिले फागुन 21 को निर्वाचनलाई हेर्ने हो भने कार्यकारी हुँदैन, जस्तो संविधानमा छ त्यही हुनेछ। अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामीले स्पष्टसँग भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव उठाएको माग के हो भनेर भन्दाखेरिमा चाहिँ हामी संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सांसद मन्त्री बन्न नपाउने पूर्ण समानुपातिक निर्वाचन प्रणाली र भ्रष्टाचारलाई नियन्त्रण गर्नका निम्ति 2046 साल यता भएका सम्पूर्ण भ्रष्टाचारका घटना छानबिन गर्नका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने विषय जो राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि उठाइरहेको थियो, त्यो मुद्दा नै आज जेन्जीले पनि उठाएको मुद्दा हो।
सर एक दुई कुरा भन्न दिनु न, ह्याट सुन्न त पर्यो नि त। उहाँदेखि कुरो पछि महाकालदेखि आमा।
तर आज न जेन्जीको मुद्दा सम्बोधन भएको छ, न त राप्रपा लगायत राजसंस्थावादी शक्तिहरूको मुद्दालाई सम्बोधन गर्ने र वार्ता छलफलमा जाने अवसर आज सिर्जना भएको छ। यसले के देखिन्छ भने आजको सरकार जेन्जी आन्दोलनको खरानीमाथि उभिएको त छ, तर उसले जेन्जी आन्दोलनको कुनै पनि भावनालाई बोकेको छैन। कुनै पनि जेन्जी आन्दोलनमा युवाहरूले मागेको, युवाहरूको शहादतले मागेको, युवाहरूको रगत र बलिदानीले मागेको जे जे विषय हो त्यो विषय सम्बोधन गर्ने पक्षमा आज छैन। आज जेन्जी पुस्ताकै साथीहरू पनि सुशीला कार्की नेतृत्वको सरकारको विरोध गरेर हिँडिरहेको हामीले देखिरहेका छौँ। जसले आन्दोलन गरे तिनै मान्छे पनि खुसी छैनन्, जो आजको व्यवस्थासँग बेखुसी छन् ती मान्छेहरूलाई पनि खुसी बनाउन प्रयास गरिएको छैन। भन्नुको अर्थ के हो भने सुशीला कार्कीको सरकार 84को चुनाव 82मा गर्न मात्रै आएको हो र यो काङ्ग्रेस एमाले माओवादीले नै असफल बनाएको आजको लुटतन्त्र, आजको तस्कर तन्त्रको अर्को संस्करण हो। यसबाट हामीले धेरै अपेक्षा गर्न सकिँदैन। त्यो भएर सम्पूर्ण राष्ट्रवादी र राजसंस्थावादी यो देशका सम्पूर्ण चाहिँ हित चाहने नागरिकहरूलाई छिटो गोलबन्द हुनका निम्ति र हाम्रो देशको एकता, सार्वभौम सत्ता, अखण्डतालाई जोगाउनका निम्ति फेरि एकाकार भएर एउटा आन्दोलन र एउटा क्रान्तिको चाहिँ दिशातर्फ अगाडि बढ्न म आह्वान गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
ती हाम्रा सुरक्षाकर्मीहरूलाई जय भोले बाबा पशुपतिनाथ, जय पाथीभरा माता, जय जगत माता पार्वती माता। म भन्न के चाहन्छु भने हजुरहरूको माग यो अहिले जुन सुशीला कार्की प्रधानमन्त्री हुनुभयो र 3 महिनाको लागि यो अस्थायी भनेर राखेको छ है, यिनले राम्रो काम गर्न सक्दैनन्। हिजो पनि त्यहाँ कति भने उही हामी जस्तो लङ्गडी बुढीले उसले भने नि मान्ने, उसले भने नि मान्ने, हजुरले यो राम्रो गरी टिप्नुहोस् है, उसले भने नि मान्ने, उसले भने नि मान्ने भन्दा लङ्गडी आमाले पनि केही गर्न सक्दैनन् है। त्यसो हुनाले उनको कुरालाई अहिले थाती राखेर राजतन्त्रसहित मेरुदण्ड चाहिन्छ। नेपालीले मागेको यो गणतन्त्र, यो लुटतन्त्र भनेर हामीले पनि पहिला एमालेलाई नै भोट हाल्यौँ, काङ्ग्रेसलाई पनि हाल्यौँ। यो तिनै दल एउटै मुलाको ड्याङ हुनुहुँदो रहेछ। यिनीहरूको तन्त्र हामीलाई चाहिँदैन। यो परिवर्तन हुन पर्यो, राजतन्त्र स्वतन्त्र आउनु पर्यो र उसको दुर्गा प्रसाईको माग, कि उनको विचार आकाङ्क्षा देशभक्ति र यो जमिनको भक्ति भएको हुनाले उसले रिहाई पाउनु पर्यो। त्यस्ता त्यस्ता असल व्यक्तिहरू आएर नेतृत्व चलाउनु पर्यो। अब यो तीन दलका केपी, प्रचण्डे, शेरबहादुर अब जतिखेर भन्दाखेरि यी फट्टा हाम्रै गाउँमा आए, हामीलाई फकाए, हामीलाई हाम्रा कतिपय मान्छेहरूलाई कसैलाई एक थाक मासु भात खानिदिएर कसैलाई 150 दिएर भोट किने। अब यो भोट हुँदैन, यो चुनाव हुँदैन। राजा जनमत सङ्ग्रहमा आउनु पर्दैन। राजाको एकीकृत गरेर ल्याएको नेपाल राष्ट्र हो। हाम्रो हजुरबाहरूले अहिलेसम्म पनि त्यो गिलास र थाल छ। लडाइँमा गएर आउँदा लडाइँ त हुन्छ, धर्मयुद्ध लडाइँ गर्नु पर्यो नि त। यो देश एउटै हो। राजा चुनावमा र जनमत सङ्ग्रहमा आउनु पर्दैन। राजाको राज्य हो। राजा भनेको अभिभावक हुन्। हाम्रो एउटा घरमा हाम्रो बा भएनन् भने छिमेकीले कति हेप्छन्। हामी अरू राष्ट्रको र अरूको कुरा गर्दैनौँ। जे छ नेपाली माटो घोटेर खाने, नेपाली माटोमा चरेर खाने, बाँच्ने अधिकार, खनी खोर्सी यहाँ उब्जाउने कुराहरू पैसामा र पश्चिमा मुलुकको चलन र पश्चिमा मुलुकको सबै अर्ती बुद्धि सुनेर हामी नेपाली जनता हामी मान्दैनौँ। संस्कार हाम्रो बिग्ले। हामी वैदिक सनातनीको हौँ, हामी पशुपतिनाथको क्षेत्रका हौँ, बुद्ध भगवान्को क्षेत्र हौँ। तपाईँहरू सुरक्षाकर्मीहरूलाई धन्यवाद। यो सुशीला कार्की सम्म जाओस् यो कुरा तपाईँदेखि सन्तुष्ट। तपाईँ किन खुट्टो कमाउनु? मर्ने बेलामा हाने गोली हान भन्ने नि, मरे मरिन्छ। म मान्दिनँ तपाईँहरूको तिनवटा कुरा, म टेक्दिनँ। तपाईँहरूले मलाई फकाएको भन्न किन सक्नुहुन्न? किन सक्नुहुन्न? ल धन्यवाद।
यो कार्यक्रम त निरन्तर अगाडि जान्छ, एउटै कार्यक्रमले हुने कुरा होइन। मान्छेहरू सोच्छन् आज गरेपछि भोलि के गर्ने, होइन, एक एक दिनले सुरुवात हुन्छ। र म यो कार्यक्रम मार्फत बोलेको आधारमा हाम्रो राष्ट्रवादी नेता दुर्गा प्रसाईजीलाई यो अनागरिक सरकारले समातेको छ, त्यसको हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ र बिना शर्त रिहाई गर भनेर जोरदार पनि माग गर्न चाहन्छौँ। र कुनै पनि राष्ट्रवादीको पक्षमा हामी एक भएर निस्किनेछौँ र सडकमा हुने राजा चाहियो भन्ने कार्यक्रममा हाम्रो नैतिक समर्थन, कार्यकर्ता एकता कसैले नबोलाए पनि हुन्छ। र त्यस कारणले आदरणीय सहभागी साथीहरू, तपाईँहरूको जोस सागर बढेर गएको छ। हामी तबसम्म सडकमा हुन्छौँ, हामी तबसम्म सडकमा कार्यक्रम गर्छौँ जबसम्म लाखौँको जनता सडकमा आएर निर्मल निवासमा बसेको राजालाई बोकेर नारायणीसम्म लाँदैनन्, तबसम्म हामी सडकमा हुन्छौँ, हो कि होइन? यो सानो भयो ठुलो भयो भन्ने कुरा होइन। यो विषम परिस्थितिमा यत्रो जनताले साथ दिनुभएको राजाको पक्षमा हो। राजाको लागि जनता एक दिन सुरुक्क उठ्नेछन्, त्यो नभएसम्म हामी सडकमा हुनेछौँ। त्यस कारणले हाम्रो आन्दोलन जारी छ। सहभागी म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ धवल दाई पनि आउनुभएको छ, युवा नेताहरू धेरै हुनुहुन्छ। त्यस कारणले एकदम छोटो यो कार्यक्रमलाई चाहिँ छोटो गरेर बृहत आमसभा गरौँला। सडकमा हामी रिङ रोड पुरै घेरेर रिङ रोडमै चोक चोकमा बिसौँ हजारको आमसभा गरौँला। त्यसको लागि तयारी रहन म सम्पूर्ण जनताहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रममा जेनजी पुस्ताहरू जोडिनु भएको छ, उल्लेखनीय रूपमा जोडिनु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू अहिले राजाको पक्षमा खुल्नु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। केही जेनजीहरूले बाटो बिराइरहनु भएको छ, भागेको राष्ट्रपति मरेको संविधान, यो काम छैन। भागेको राष्ट्रपतिलाई कति पूजा गर्नुहुन्छ? भागेको राष्ट्रपति निकाल्ने, राजा राख्ने हो किन? त्यस कारणले हाम्रो आन्दोलन अब राष्ट्रपतिलाई शीतल निवास छोड, मरेको संविधान खाली गर। र आदरणीय साथीहरू, तपाईँलाई धन्यवाद छ। अब यहाँ
सायुवा शक्तिका अध्यक्ष लगायत राप्रपाका महामन्त्री धवल शमशेर राणाज्यू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध यो देशमा हिन्दू राष्ट्र र राज संस्था आउनुपर्छ भन्ने साथीहरू, आज हामीले सामाकोशीबाट चाबेलसम्म एउटा पदयात्रा गरे। यो पदयात्राको निरन्तरता के थियो भने यो देशमा अब हिन्दू राज्य चाहियो, यो देशमा अब राज संस्था चाहियो। यो देशमा पटक पटक आन्दोलन भयो, पटक पटक जनताको नाउँ लिएर नेताहरूले भ्रष्टाचार गरे। त्यसको ज्वलन्त उदाहरण यहाँले देखिरहनु भएको छ। नेताहरूको घरमा पैसा बलेको अवशेषहरू भेटिरहेछ। अहिले यो देशमा कुन स्थिति भइरहेछ, राष्ट्रवादीहरूले बोल्नै नपाउने, बोल्यो भने उसको मुख थुनिने अवस्था छ। त्यही भएर यो जनताको आवाज हो। यो जनताको आवाजलाई चाहिँ नि मामुली रूपमा नलिन म यो सरकारलाई आग्रह गर्न चाहन्छु। यो हाम्रो एउटा सानो बारुद हो। भोलि यो बारुदले यो भ्रष्टाचारी सरकारलाई, त्यहाँ बसेको सरकारलाई चाहिँ नि डढेलो लाउन सक्छ। म यहाँबाट विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु, यो देशमा हामीलाई हिन्दू राष्ट्र चाहिन्छ, यो देशमा हामीलाई राजा चाहिन्छ र जनताको सर्वोच्च चाहिन्छ। तर जेनजीहरूले आन्दोलन गरेर रगत बगाउँदा पनि अहिले जनताको सर्वोच्चता भइरहेको अवस्था छैन। जनताको रगतको अवमूल्यन भइरहेछ। त्यही भएर साथीहरू, तपाईँ हामीले गरेको मेहनत अब खेर जाने छैन। यो देशमा राष्ट्रसत्ता चाहिन्छ कि चाहिँदैन? अब यो देशमा हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन? त्यसको लागि हामी जुनसुकै कदम उठाउन पनि अब तयार हुनुपर्ने अवस्था आएको छ। हिजो यो दलहरू भ्रष्ट भए, यो देशमा यो दलहरूले केही गर्न सकेनन् भनेर एउटा आन्दोलन भयो, त्यसको एउटा सरकार निर्माण भयो। तर त्यो सरकारले पनि अब जेनजी लगायत आम नेपाली जनतालाई सन्तुष्ट गराउन सकेन। जनताको माग बोल्ने मान्छेहरूलाई गिरफ्तार गरिरहेछ, जनताको माग बोल्ने मान्छेहरूलाई निषेध गरिरहेछ। त्यही भएर यस्तो काम नगर्नुहोस्, तपाईँहरूको पनि भाग्ने दिन आउन सक्छ। सबैलाई मिलाएर अगाडि बढाउनुहोस्। यो देशमा जेनजी राजादेखि अन्य राजनीतिक दलसम्म मिल्ने हामीलाई व्यवस्था चाहिन्छ। यो व्यवस्था अगाडि बढ्दै गयो भने अब यो व्यवस्थाले देशमा दुर्घटना निम्ताउँछ। त्यही भएर म यहाँबाट खबरदार गर्न चाहन्छु, हामी यो व्यवस्था परिवर्तन गर्न चाहन्छौँ, हामी जनताको व्यवस्था ल्याउन चाहन्छौँ, हामी वास्तविक जनतालाई मालिक बनाउन चाहन्छौँ। त्यही भएर हामी यो राष्ट्रिय झन्डा बोकेर आज चाबेल चोकमा जम्मा भएको छौँ। हो कि होइन साथीहरू? त्यही भएर म लामो कुरा यहाँ गरिरहन चाहन्न। यो छोटो कार्यक्रम भएको हुनाले म सबैलाई धन्यवाद दिँदै आदरणीय वक्ता साथीहरूले कुरा राख्नु हुने नै छ भन्दै म यहाँबाट बिदा हुन्छु। जय देश, जय जनता, राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद।
यो भोलि 7 गतेको आज कोण सभा हो त्यो आन्दोलनका लागि। म तपाईँलाई भदौ 23 र 24 मा लान्छु। 24 गते अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजीले संसद भवन अगाडि के भन्नुभयो? यी मान्छे मार्ने, जेनजी मार्नेलाई राजीनामा मात्रै दिएर पुग्दैन, यिनीहरूलाई कठघराजामा उभ्याउनु पर्छ भन्नुभयो।
उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिको अन्तर्वार्तामा भ्रष्टाचार 5 दिनमा रोकिन्छ, यिनीहरू रोक्न चाहँदैन भन्नुभयो। नेपाली जेन्जीले यो जेन्जीलाई मार्ने र भ्रष्टाचारी गर्नेलाई त सुशीला कार्कीले कारबाही गर्नुहुने रहेछ भनेर उहाँलाई मत दिएर डिस्कोर्डबाट प्रधानमन्त्री छाने। त्यसपछि भोलिपल्ट उहाँले के भन्नुभयो? प्रधानमन्त्री नियुक्ति भइसकेपछि अगाडिको सरकारलाई मेरो केही गुनासो छैन, सकियो अघिल्ला दिन बोलेका कुरा। अनि चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा उहाँले के भन्नुभयो? अब म त चुनाव मात्रै गराउँछु, अरू काम मेरो होइन। तपाईँले एउटा छेपारा भन्ने जन्तु पाउँछ, अहिले त त्यो छेपारो पनि मात खाछ। ए मभन्दा बढी रङ फेर्ने त नेपालमा नेता रहेछन्। अब हेर्नुहोस् त, अघिल्ला दिन र भोलिपल्टका कुरा। त्यसैले हामी के भन्छौँ भने 23 र 24 गतेको आन्दोलन नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन हो, तर आन्दोलन हाइज्याक भयो। अब त्यो आन्दोलनको माग पुरा यही 7 गते गर्नुपर्छ भोलि। सम्पूर्ण देशभरिका जेन्जीलाई म अनुरोध गर्छु, यी जम्मैलाई 76 जना हत्या गर्नेलाई कारबाही हुनुपर्छ, यी जम्मै भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ। ललिता निवास खाने, क्यान्टनमेन्ट खाने, एनसेल खाने, गेरीबन्दी खाने जम्मैलाई जेल हाल्नुपर्छ। तर यो सरकारले केही पनि गरेन। त्यसैले मेरो अनुरोध गराई, नेपाली इतिहासको सबभन्दा कठिन घडीमा छ। हेर्नुहोस् त, यो संविधानले हाम्रो संरचना कस्तो बनाएको रहेछ। हाम्रा प्रहरी प्रशासन बन्दुक छोडेर भाग्दा रहेछन्, प्रहरीलाई खोला खोला लखेट्दा रहेछन्। यो संविधानको कारण हो। नक्सा राम्रो भयो भने घर राम्रो हुन्छ, नक्सा खराब छ भने घर खराब हुन्छ। यो संविधानमा 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? हामीहरूले यही प्रश्न हाल्यौँ, हामीहरूले राजा किन बन्यौँ भने दुईटा देशको उदाहरण दिन्छु म तपाईँलाई, सिक्किम र अफगानिस्तान। सिक्किम नेपाल जस्तै राजा थिए, स्वतन्त्र देश थियो, नेपालको जस्तै संविधान सभा र गणतन्त्रको आन्दोलन भयो। त्यहाँ जब संविधान सभा बन्यो, देश समाप्त भयो। देश समाप्त पार्नका लागि नेपालमा गणतन्त्र ल्याइयो। अर्को देशमा लान्छु म तपाईँलाई, अफगानिस्तान। राजा भएका बेला त्यहाँका महिलाले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, सबैले शान्ति सुव्यवस्था थियो, विकास राम्रो भएको थियो। तर जब राजा विदा गरिए 2.5 लाख मान्छे मरे। हाम्रो पनि हालत त्यही हालत हुँदैछ। त्यसैले म अनुरोध गर्छु, जम्मै राष्ट्रवादी शक्ति एक हौँ, जम्मै एक ठाउँ बसौँ। यो अहिले यो व्यवस्था कमजोर भइसकेको छ, अलिकति एक भएर हामीहरूले धक्का दिन सक्यौँ भने यो व्यवस्था विदा हुन्छ। त्यसैले म भोलिलाई तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा आफ्नो ठाउँमा आएर यो आन्दोलनलाई सक्रिय सहभागिता गरिदिनलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
दर्शक महोदय, आज फेरि साई युवा शक्तिले यो राजाको पक्षमा, धर्मको पक्षमा यो कार्यक्रम गरेकोमा म सम्पूर्ण राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, व्यक्ति, पार्टीतिरबाट पशुपति खड्का लगायत उपस्थित सबै जेनजी भाइ र युवाहरूलाई, सबै उपस्थित भएका सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब समय आइसक्यो, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी हामी एक ठाउँमा हुनुपर्छ र अहिलेको अवसर गुमाउनु हुँदैन। यो अवस्था कस्तो छ भने सरकारै नभएको अराजक अवस्थामा देश पुगेको छ। हिजो अस्ति घटनाहरू हेरिहाल्नुभयो, चाहे त्यो सिमराका घटना होस्, चाहे अरू ठाउँका घटना होस्, फेरि देशमा ठुलो आगजनी र समस्या आउन सक्ने सम्भावना देखियो। त्योभन्दा पहिले कसैले यो राज्यलाई अब सम्हाल्न सक्छ र निर्वाचन गराउन सक्छ भने त्यो राज संस्थै हो। अब यो नेताहरूबाट र अरू कसैबाट पनि यो देशमा शान्ति सुरक्षा कायम हुन सक्ने
परिस्थिति छैन मित्रहरू। त्यसकारणले सबै पार्टी, सबै जनता, आर्मी, सबै पुलिस, सबै प्रशासन मिलेर अब राज संस्थालाई ल्याएर राज संस्था मार्फत नेपालमा चुनाव गराउन पर्ने आवश्यकता छ। यसो भन्दा अर्को विकल्प अहिले देखिन्न। र यो सरकारले के गरिरहेको छ? शान्तिपूर्ण आन्दोलन गर्ने भनेको दुर्गा प्रसाईलाई थुनेर राखे। के दुर्गा प्रसाईले मान्छे मारेको थियो कि सिंहदरबार चलाउन गएका थिए? उनले राजा र हिन्दू राष्ट्रको लागि अगाडि बढ्छौँ र जनतालाई आह्वान गरेको कारणले डराएर यो राज्यले राति 11:30 बजे दुर्गा प्रसाईजीलाई थुनेको छ। त्यसको विरोधमा आज हामी सबै छौँ र भोलि 7 गते देशव्यापी रूपमा राष्ट्रवादी आन्दोलन उठाउनको लागि सबै जनता जनार्दन, सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादीलाई म आज यही मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु। सबैलाई धन्यवाद, सबैलाई नमस्कार। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको धन्यवाद।